सर्वप्रथम त प्रमुख के अरे प्रकाश सर, उहाँलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र राजु सर शाखा प्रमुख, उहाँलाई पनि शिर झुकाई नमन व्यक्त गर्ने। म्यामहरूको नाम थाहा भएन, सरी, त्यसमा पनि क्षमा मागिसकेँ, शिर झुकाई नमन व्यक्त गरिसकेँ। यहाँहरू सम्पूर्ण जति पनि हुनुहुन्छ ईश्वरको सन्तान, म्याम सर, उहाँहरू सबैलाई ईश्वरको भरिपूर्ण आशीर्वाद। र मेरो नाम चाहिँ लक्ष्मी अधिकारी हो। म चाहिँ मेरो घर चाहिँ मोरङ हो। ईश्वरमा जुटेको, ईश्वर चिनेको चाहिँ मैले 3 महिना मात्रै हुँदैछ। र हालत जब मलाई हालत आयो त्यो अवस्थामा मैले ईश्वर चिनेको छु।
अलि माथि गर्नुहोस् हो त्यसरी है, नातिनी नातिकन भन्नुहोस्।
धन्यवाद पिता। मैले चाहिँ कस्तो भने म कस्तो अवस्थामा ईश्वर चिन्न गएँ भने जब मैले बाबु यहाँ ल्याएको थिएँ, 8-9 महिना काम नगरिकन रुममा राखेको थिएँ। त्यो अवस्थामा चाहिँ जब बाबु काममा 3 दिन भएको थियो काममा लागेको, मलाई ममा हालत आयो। कस्तो हालत भन्नुहुन्छ भने देब्रेपट्टिको स्तनमा गाँठो आयो होइन। अनि त्यस पछाडि पनि मैले एकदमै गाह्रो महसुस भएको थियो कि मलाई एकदम गाह्रो भएको थियो। अनि मेरो जुलाईको 31 तारिकमा चाहिँ मेरो बायोप्सीको थियो, चेकअप थियो। अनि त्यसमा चाहिँ अघिल्लो दिन मलाई के भयो, अर्को बाटो पनि दुख्न लाग्यो। अनि मैले चाहिँ के भने मेरो भोलिको अब बायोप्सी दुई साइडकै चाहिँ बायोप्सी गर्ने भन्नुभयो। अनि दुवै साइडको मेरो बायोप्सी पनि भयो। तर कति दिन पछाडि रिपोर्ट आएको थियो, एकदमै राम्रो पोजिटिभै छ भन्ने रिपोर्ट पाएँ। अनि जब म त्यो अवस्थामा ढलेको अवस्थामा मलाई चाहिँ मेरो सानीमाले चाहिँ नानी यसरी छ तर ठिक हुन्छ भनेर मलाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो। र चाहिँ कस्तो भने मलाई चाहिँ आदित्य सरले चाहिँ गरम चङ्गाइ गर्नुभयो। जब म एकदम बेडमा थलिएको अवस्थामा थिएँ, त्यो अवस्थामा मैले गरम चङ्गाइ पाएँ। म एकदम भलाचङ्गा भएर शरीरै मेरो उक्लिएको अनुभव भयो मलाई। म एकदमै लत्रेको थिएँ, एकदमै गाह्रो अवस्थामा पुगेको थिएँ। किनभने त्यो हालतमा मैले चिने परमेश्वर पितालाई, त्यसमा पनि ईश्वर परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र पछाडि म एकदमै मलाई यहाँ आउनलाई मलाई एकदम मन थियो। म दसैँको भोलिपल्टको यहाँ टिकाको ग्रहण मैले हेरेको थिएँ टिकटक लाइभमा, म आउँछु भनेर मैले सोच बनाएको थिएँ, तर म आउन सकिनँ होइन। त्यस ढिलो छिटो भए पनि म जुट्न पाएँ, त्यसमा पनि ईश्वर धन्यवाद पिता गुरु येशू मसीहको नाममा। र पछाडि त्यस्तै भयो। एउटा मेरो गवाई छ, तिहारको 2-3 दिन अगाडि चाहिँ मेरो सासु आमा एकदमै बिरामी हुनुभयो। उहाँ चाहिँ 92 वर्षको हुनुहुन्छ। उहाँलाई चाहिँ दुइटै किडनी फेल छ र चाहिँ के अरे उहाँको कलेजो पनि खराब छ र उहाँलाई चाहिँ आइसियुमा राख्न सकिँदैन भन्ने अवस्था डक्टरको मुखबाट त्यो शब्द आयो। त्यस पछाडि मैले एकदम ईश्वरसँग प्रार्थना गरेँ, म नयाँ सन्तान भए पनि ईश्वर परमात्मा पिता हजुरले चाहिँ एकदमै उहाँलाई आइसियुमा राख्नै नगरी घर जाने योग्य परमेश्वर पिताले गराइसक्नुभयो भनेर मैले प्रार्थना एकदम गरेको थिएँ। नभन्दै उहाँलाई आइसियुमा नराखिकन घर जाने योग्य पनि परमेश्वर पिताले गराइसक्नुभयो। त्यसमा पनि ईश्वर परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद झुकाई नमन व्यक्त गरेँ। एकदमै ठुलो त्यो गवाई हो। र आजको गवाई पनि मैले हिजो राजु सरलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ, तर खासै क्लियर चाहिँ कन्ट्याक्ट भएको थिएन। आजकै गवाई हो। म चाहिँ सुतिरहेको थिएँ, राति 1 बजे मलाई बाहिर जान मन लाग्यो। अनि बाहिर वासरुम जान मन लाग्यो। अनि म उठेँ। जब म उठेर बाहिर निस्केको मलाई त के भयो भयो एकदमै पुरै कान छुटे जस्तो कि त्यो आइस बरफमा छोएर चाहिँ हुन्छ नि एउटा चिसोपनाले भेटे जस्तै त्यस्तै भयो। अनि मैले धन्यवाद पिता, आज म त जान्छु, म महिमा घरमा जान्छु, पहिलोचोटि हो मैले महिमा घरमा जानुपर्छ भन्ने मैले भनेको थिएँ, तर म जानु पाइनँ भन्ने लाग्थ्यो। नभन्दै राजु सरले बिहान मलाई फोन गर्नुभयो, जानु तपाईँ चाहिँ हिजो कल गर्नुभएको थियो, त्यति खासै क्लियर भएन म्याम भन्नुभएको थियो। अनि होइन मैले यसरी जान्छु भनेको थिएँ, तर खासमा तपाईँहरूको कहाँ हो भन्ने कुरा थाहा भएन भन्दाखेरि चाहिँ ठिकै छ हामी आउँछौँ न त भन्नुभयो। त्यसमा पनि धन्यवाद पिता गुरु येशू मसीहको नाममा। आज जसरी भए पनि म महिमा घरमा आउनु पाएँ होइन, एकदमै खुसी छु। त्यसमा पनि धन्यवाद पिता। मैले यति नै बोल्न चाहेँ, फेरि फेरि पनि जुटिरहनेछु।